दर्शक वृन्दहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ। यो आजको भिडियो चाहिँ पूर्वी नेपाल उदयपुर गाईघाट बजारको हो र यो भिडियो क्लिप्स तपाईलाई मैले देखाउन गइरहेको छु, जुनबाट चाहिँ तपाईहरु पनि सचेत बन्नुहुन्छ भन्ने हिसाबले मैले यो देखाइरहेको छु। र यो चोक चाहिँ गाईघाटको एकदमै मेन चोक हो र यो व्यस्त चोक पनि हो, किनभने पूर्व पश्चिम मदन भण्डारी राजमार्ग र उत्तर दक्षिण गाईघाट दिक्तेल सडक खण्ड चाहिँ यहाँ आएर जोडिने एउटा मिलन बिन्दु चोक हो यो चाहिँ, र यो एकदमै व्यस्त चोक हो। यतिखेर अहिले दिउँसोको 10:30 बजेको छ। मानिसको जीवन चाहिँ चुनौती नै चुनौतीले भरिएको जीवन हो र हामीले एकमुठी सास रहन्जेल यसलाई बचाउनको निम्ति धेरै नै ध्यान दिनुपर्ने हुन्छ। सवारी साधन चलाउँदा होस् वा हामी बाटोमा हिँड्दाखेरि होस्, हामीले धेरै नै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस्। यहाँ एउटा मोटरसाइकल यात्री र पैदल यात्रीको भिडियो छ, यो क्लिप्स छ र यो कसको गल्ती हो भन्ने कुरा चाहिँ तपाईहरु आफै छुट्याउनु होला। मोटरसाइकलवालाको गल्ती हो कि यो पैदल यात्री हिँड्ने एउटा लेडिजको गल्ती हो, यो चाहिँ तपाईहरु आफै छुट्याउनु होला। र यस्तो कहिलेकाहीँ गल्ती गर्दाखेरि मुख्य चोकमा यसरी उनीहरूले बाइक रोकेर यहाँ बातचित गरिरहेको जस्तो पनि देखिन्छ वा डिस्कस गरेको हो, यो के हो थाहा छैन। तर यस्तो गल्ती गर्दाखेरि कहिलेकाहीँ विपरीत दिशाबाट र आफ्नै दिशाबाट आएको गाडीहरूको कारणले पनि मान्छेको ज्यान जोखिममा पर्न सक्छ, ठुलो दुर्घटना हुन सक्छ, मृत्यु पनि हुन सक्छ। विश्वभरि नै सडक दुर्घटनाको कारणले कतिले आफ्नो अङ्ग गुमाएर अपाङ्ग भएर अशक्त भएर अरूमा निर्भर भएर जीवन जिउनु परेको छ भने कतिले आफू मरेको कारणले घर परिवारलाई आर्थिक क्षति दिएर आर्थिक बिचल्लीमा उनीहरू परेको छ। यसरी यो भिडियोमा मोटरसाइकलवालाको गल्ती हो कि पैदल यात्री एउटा लेडिजको गल्ती हो, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनभने मैले पनि छुट्याउन सकिनँ कसको गल्ती हो कसको गल्ती। उनीहरू चिनजान भएको मानिसहरू हुन् कि बातचित गरेको हो कि एकले अर्कासँग डिस्कस गरिरहेको छ, यो चाहिँ मैले पनि छुट्याउन सकिनँ। भिडियो कस्तो लाग्यो हेरिदिनु भएको लागि धन्यवाद छ।